हेलो, गुड मर्निङ सबैजनामा। तपाईँहरू सबैजना बिहानीको समयमा कफी चिया लिनुहुँदै होला। म पनि चिया अनि खाजाहरू लिएर बाहिर निस्किसकेको छु। बिहानै 6 बजिरहेको छ। बिहानै आज चाहिँ म गाईघाट हुँदै अनि मुर्कुची हुँदै गाउँपालिका जाँदैछु, किनभने जाने काम छ। अनि बिहानै उठेर हिँडिसकेको छु, घरबाट बाहिर निस्किसकेको छु। हेर्नु पछाडि कस्तो राम्रो बिहानी उदाउँदै गरेको समय छ, देखिरहनु भएको होला। अनि त्यसपछि आज चाहिँ म तपाईँहरूलाई गाउँपालिका जाने बाटो अनि के कस्तो छ हाम्रो गाउँपालिका देखाउने प्रयास गर्छु। अनि तपाईँहरूले हेरेर अनि लाइक, सपोर्ट, कमेन्ट, सब्सक्राइब गरिदिनु है त। अनि तपाईँहरूलाई म भरे भेट्छु। अहिले गाडी नै आइपुग्नु लाग्यो। अब बाटोमा हेर्नु यस्तो फुलहरू कस्तो दामी गरी फुलेको के, तल्लो बाटो माथिल्लो, तल्लोपट्टि माथिल्लोपट्टि, ओहो, कस्तो दामी हेर्नु है। यो के फुल हो थाहा छैन, तर कस्तो मजाले फुलेको क्या। बिस्तारै बिस्तारै केही नआइज उताबाट एकछिन। हो गुड, एक हातले चलाएपछि रिक्स हुन्छ क्या, कन्ट्रोल हुँदैन नि त। अनि त्यही भएर हेर्नु चलाइरहेको छु। बाटोहरू हेर्नु कोही बेला बिस्तारै बिस्तारै भाइ बिस्तारै। ट्रक पनि आउँदै रहेछ। कतिवटा आएको हो यो एक हातले चलाएको बेलामा। टिप्परहरू लास्टै डेन्जर आउँछ यार फेरि। टिप्परहरूले के हाले गाडी के समथिङ भन्दो रहेछ, लास्टै खिचाउँछ क्या। हेर्नु हरियो बाटोहरू। म चाहिँ यहाँ एकछिन बस्छु। यस्तो दामी छ कि सिङ्गल ट्री टाइपको क्या, यहाँ चाहिँ डबल ट्री छ। अनि यहाँ चाहिँ केटाकेटीहरू पनि आएर बस्छ कहिलेकाहीँ शनिबार भएपछि। शनिबार एकदम रोक्न गाह्रो भइरहेको छ यहाँ बाइक चाहिँ। हो यहाँ चाहिँ प्राय शनिबार भएपछि एकदम भिड हुन्छ। यहाँबाट सबै गाईघाट भ्यूहरू सबै देखिन्छ कि। अनि त्यही भएर यहाँ चाहिँ अनि प्राय केटाकेटीहरू अनि फ्यामिलीहरू आएर बसिरहेको हुन्छ। म्याक्सिमम् चाहिँ म यो बाटो हिँड्दाखेरि केटाकेटीहरू देखिरहेको हुन्छु कि, हुन्छ नि, एकदम डेटिङ पार्क जस्तो छ। अनि जस रमाइलो छ यहाँबाट बसेर भ्यूहरू हेर्नु अनि गाईघाट बजारहरू हेर्नु एकदमै रमाइलो हुन्छ। तपाईँहरूलाई मैले देखाइहालेँ। म पनि यहाँ प्रायः बसिरहेकै हुन्छु कहिलेकाहीँ, तर म चाहिँ सिङ्गल बसिरहेको हुन्छु है गाइजहरू। अनि यो बाटो म धेरै धेरै नै हिँड्छु, त्यही भएर। हेर्नु यस्तो दामी रुख छ, यस्तो दामी। चाहिँ अहिले उदयपुर रौतामाई गाउँपालिका केन्द्र भुटारमा छु। अनि यहाँ तपाईँहरूलाई देखाउँदैछु, यहाँ चिनेको आन्टीहरू हुनुहुन्थ्यो पहिला पहिला हामी आउँदाखेरि, त्यो पनि तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेर आन्टीहरूकोमा जाँदैछु। हुनुहुन्छ हुँदैन घरमा। पहिला पहिला हामी आउँदाखेरि निकै हुनुहुन्छ।
त्यहीँ बस्थ्यौँ, त्यहीँ खान्थ्यौँ, निकै माया गर्नुहुन्थ्यो त्यहाँ आन्टीहरू पनि। अहिले हुनुहुन्छ हुँदैन। हेर्नु भुटार चाहिँ यस्तो छ, गाउँपालिका केन्द्र भुटार गाउँहरू चाहिँ यस्तो छ हेर्नु। म चाहिँ अनि आज बिहानै आएको, अनि खाना सोधेको, खाना नि पाएन। अनि खाजासाजा खाएर यसो गाउँ घर छिर्दैछु। अनि त्यहाँ बाबाहरूको काम पनि खास सुरु भएको छैन रहेछ, कति बेला सुरु हुन्छ थाहा छैन। त्यही भएर त्यहाँ आन्टीहरू जाँदैछु, आन्टीहरूको घर त खुल्लै छ। यो के हो? यो अनार हो के अरे, अनारहरू फलिरहेको रहेछ। यता त पुरा धान छन्, हेर्नु है, धानहरू रोपाइँहरू पनि हुँदो रहेछ यता। यो चाहिँ भुटार हो, अनि रौतामाई गाउँपालिकाको केन्द्र भुटार। अनि यहाँ म चाहिँ आन्टीहरूलाई भेट्न जानु छु। अनि होइन, सन्चै हुनुहुन्छ? ए आन्टी चाहिँ खोइ त कता जानुभएको छ? ए तपाईँ मात्रै हुनुहुन्छ? ए पहिला पहिला हामी चाहिँ यहीँ आउँथ्यौँ, उहाँहरूलाई पनि सुरुमा चिनेको। हुन्छ म बस्दै गर्छु। अनि तपाईँहरूलाई त्यो पनि भ्लगमा देखाइदिउँ त भनेर भ्लग लिएर आएको छु, भिडियो लिएर आएको छु। हेर्ने पहिला पहिला चाहिँ हामी सुरु सुरुमा भुटार आउँदाखेरि यहीँ बस्थ्यौँ, आन्टीहरूले हामीलाई बस्नु दिनुहुन्थ्यो, खानु बस्नु। अनि यति राम्रो घर छ उहाँहरूको, सफा टाइपको घर। अनि आन्टी चाहिँ गाईघाट जानुभएको छ अरे, हुनुहुँदो रहेछ। देखाइदिउँ न, हेर्नु कलरहरू गरेर कति राम्रो छ। बबाल घर। यहाँ मकैहरू राख्नु भएको रहेछ आन्टीहरूले यहाँनिर। यस्तरी चढ्ने यो कलर हो कि माटोको कलर हो, कलरै यस्तो छ, दामी कलर गर्नुभएको रहेछ। यहीँ बस्थ्यौँ कि हामी सुरु सुरुमा पहिला पहिला। यो भुटार भन्ने त हामीलाई निकै टाढो हो नि त, त्यही भएर अनि यहाँनिर सुरु सुरुमा आएर बस्थ्यौँ, उहाँहरूले नै हामीलाई बास दिनुहुन्थ्यो। अनि हेर्नु यता मासतिर पनि गाउँ छ, इस घरहरू छ मासतिर मासतिर पनि। तपाईँहरूलाई मैले अघि भिडियोमा रौतामाई गाउँपालिकाको भवनहरू अनि के हो त्यो प्रशासकीय भवनहरू, ठुल्ठुलो बिल्डिङहरू बन्दैछ, त्यो पनि देखाइसकेँ। तपाईँहरूलाई म त्यहाँ यो गाउँहरूको भ्यूहरू पनि देखाउँछु है त।